भनेकै वर्ल्ड लिङ्क।
सरकारमा छन्, शक्तिशाली सरकारमा छन्, तर आज त्यही सरकार निर्मला पन्तका लागि आवाज सुनिरहेको छैन। त्यस कारणले यो हाम्रो आवाजलाई बुलन्द पार्ने बेला हो। त्यसमा सबै तपाईँहरूलाई एकबद्धता जाहेर गर्नुभयो, त्यसका लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी यो कार्यक्रमलाई संक्षिप्त र छोटो बनाउने प्रयासमा छौँ। त्यस कारणले हामी यहाँ केही छानिएका सङ्घ संस्थाहरूबाट हामी केही दुई चारजना, एक दुईजना साथीहरूले छोटो 3-4 मिनटको मन्तव्य यहाँ प्रस्तुत गर्नुहुनेछ।
सबैलाई धन्यवाद। हाम्रो छोटो नोटिसमा तपाईँहरू यहाँ आइदिनु भयो। यो चाहिँ मेची किनारबाट एउटा ऐक्यबद्धता, निर्मला पन्तले न्याय पाउन् भन्ने हाम्रो आवाज हो, जुन पुण्य प्रसाद खरेल साहित्यकार उहाँले भनिसक्नुभयो, नमुनाजीले पनि भन्नुभयो, त्यस्तै गरेर पुष्प सरले पनि भनिसक्नुभयो। मेरो आवाज सुन्दै हुनुहुन्छ? म अलि ठुलो स्वरमा बोल्न धेरै सक्दैन, अलि ठुलो। हामी यहाँ दुई कारणले भेला भएको जस्तो लाग्छ मलाई। एउटा चाहिँ निर्मला पन्तले न्याय पाउनुपर्छ, यसमा दुई मात्रै छैन, कसैले पनि यो दुई मत भन्दैन। यो निर्मला पन्तलाई अन्याय गरिनुपर्छ भनेर अहिले कोही भन्छ भने अथवा अन्याय गर्न कोही लाग्छ भने त्यो अपराधी हो। त्यो चाहे सरकार होस्, सरकारमा बसेका मान्छेहरू हुन्, कुनै पार्टीको प्रतिनिधि होस् अथवा कुनै सङ्घ संस्थाको प्रतिनिधि होस्, त्यो अपराधी हो। त्यसको अपराध क्षम्य हुँदैन। त्यो आज त्यो लुकेछ भने पनि, आज त्यो छुपेछ भने पनि इतिहासले त्यसको निर्मम मूल्याङ्कन गर्नेछ र कुनै दिन त्यो मान्छे पर्दाफास हुनेछ, त्यसलाई हामी चिन्नेछौँ। र चिनिसकेपछि त्यो आफै त सधैँभरि एउटा गिल्ट कन्सियसनेस भन्छ, एउटा सधैँभरि त्यो आफैलाई दोषी करार गरेर आफै भित्रभित्र पाकेर त्यो सिद्धिनेछ। मलाई कहिलेकाहीँ फ्योदोर दोस्तोयेभस्की भन्ने एकजना उपन्यासकार छन्, उनले क्राइम एन्ड पनिसमेन्ट भन्ने एउटा उपन्यास लेखेका छन्। त्यसको एउटा पात्र छ रास्कोल्निकोभ भन्ने। त्यो मान्छेले एउटा हत्या गर्छ एउटा बुढी मान्छेको र दिनदिनै त्यो हत्याले तडपिन्छ ऊ। त्यो हत्या गरेको जोसुकै होस् र हत्या लुकाउने मान्छेहरू पनि, त्यो बलात्कारपछि हत्या गरिएको एउटै बालिकाको अपराध लुकाउने मान्छेहरू पनि त्यसरी नै तडपिनेछन् भन्ने मलाई लाग्छ। यदि कानुनले हाम्रो राज्य, हाम्रो सिँगै सरकार असफल भएछ भने पनि त्यसले आफैलाई सजाय दिनेछ, मलाई त्यस्तो लाग्छ। एउटा यो। अर्को चाहिँ हामी यहाँ किन उपस्थित भएका छौँ भने हामीले अब फर्केर हेर्ने बेला भएको छ। हाम्रो परिवार हामीले कसरी बनाएका छौँ, हाम्रो सामाजिक संरचना हामीले कसरी खडा गरेका छौँ, हाम्रो घर परिवारमा हामीले कस्तो पुरुष बनाउँदैछौँ, कस्तो पुरुष हुर्काउँदैछौँ। त्यस्तो पुरुष जसले महिलामाथि अत्याचार गर्छ, जसले बालबालिकामाथि अत्याचार गर्छ, जसले बलात्कार गर्छ र बलात्कार लुकाउन मार्छ र मारिसकेपछि आफूले मैले बलात्कार गरेर गरेँ भन्ने त्यो साहस, त्यो आफ्नो अपराध सार्वजनिक गर्ने साहससम्म गर्दैन। त्यस्तो कायर, त्यस्तो लाछी, त्यस्तो अपराधी, त्यस्तो अन्यायी पुरुष हामीले हाम्रो घरबाट, हाम्रो समाजबाट, हाम्रो सामाजिक संरचनाबाट हामीले उत्पादन गर्दैछौँ। हामीले अब आफैलाई फर्केर हेर्ने बेला भएको छ। हरेक हाम्रा संवादहरूमा बलात्कार ठुलो कुरा भयो होला, बलात्कार ठुलो समाचार बन्यो होला, तर हरेक दिन परिवारमा भोग्ने ताडना, महिलाहरूले भोग्ने ताडना, बच्चाले भोग्ने ताडना, हाम्रा संवादहरूमा, हाम्रा सामान्य क्रियाकलापहरूमा हामीले देखाउने पितृसत्तावादको त्यो अन्याय, त्यो व्यक्त गर्ने त्यो अन्याय, त्यो अत्याचार कुन हदसम्म छ भनेर राम्रोसँग निहाल्यो भने, आफैलाई फर्केर हेऱ्यो भने हामीले देख्नेछौँ।
हामी त्यसको पनि अन्त्य गर्नुपर्छ भन्ने लाग्छ। यो एउटा मौका हो, हामीले राष्ट्रिय बहस सिर्जना गर्ने, हामीले परिवारभित्र बहस सिर्जना गर्ने, हाम्रो समाजमा बहस सिर्जना गर्ने, हाम्रो विद्यालयहरूमा बहस सिर्जना गर्ने। आखिर किन बलात्कृत हुन्छन् मान्छेहरू, चेलीहरू? आखिर किन एउटा पुरुष बलात्कार गर्न अघि बढ्छ? त्यस्तो अन्याय गर्नु, त्यस्तो अत्याचार गर्न, कसैमाथि त्यस्तो ठुलो हिंसा गर्नलाई किन एउटा पुरुष अगाडि बढ्छ? किन उसमा कसरी त्यो हिम्मत आउँछ? कसले त्यो हिम्मत दिन्छ? त्यो कहाँबाट आएको? हामीले त्यसको छानबिन गर्ने बेला भइसकेको छ भन्ने लाग्छ। ढिलो भइसकेको छ। हामीले कुरा बुझ्ने, हामीले एउटा निर्मला पन्तको केसमा भोलि अन्यायी, अत्याचारी, त्यो बलात्कारी, त्यो हत्यारा साबित भएछ, त्यसले जेल पाएछ भने त्यसपछि हामी बिर्सेर ढुक्क बस्ने बेला छ जस्तो मलाई लाग्दैन। हामीले हाम्रै संरचना खोतलेर हेर्नुपर्नेछ। हामीले कस्ता मान्छे बनाउँदैछौँ, कस्तो मान्छे, कस्तो विद्यार्थी, कस्तो बालक, कस्तो बालिका हामीले उत्पादन गर्दैछौँ। हामीले हरेक दिन छोरीहरू स्कुल जाने बेलामा डराउनु पर्ने, यस्तो भयग्रस्त हुनुपर्ने, सधैँ डराएर बस्नुपर्ने, यो कस्तो व्यवस्था हामीले निर्माण गर्दैछौँ। यो व्यवस्था कुनै राजनीतिक व्यवस्थासँग मात्रै जोडिएको कुरा छैन, यो राजनीतिक आन्दोलनसँग मात्रै जोडिएको कुरा छैन। हरेक परिवारभित्र त्यो कुरा जड भएर बसेको छ भने त्यसलाई भत्काउन ढिलो भइसकेको छ। हरेकले आफ्नो तर्फबाट हामी पुरुष हौँ भने हामी कस्तो पुरुषका रूपमा विकसित भएका छौँ, हामीले महिलालाई कसरी व्यवहार गर्छौँ, हामीले आफ्नै आमालाई, आफ्नै छोरीलाई, आफ्नै बहिनीलाई, आफ्नो साथीलाई, आफ्नै प्रेमिकालाई, आफ्नो श्रीमतीलाई कसरी व्यवहार गर्छौँ भनेर सोच्ने बेला यो हो कि होइन? मलाई लाग्छ निर्मला पन्तको यो केसले हरेक पुरुषलाई सोच्न बाध्य बनाउनुपर्छ। तब मात्रै हामी अगाडि बढ्नेछौँ, तब मात्रै हामीले एउटा सुखी, समृद्ध, एउटा सुन्दर संसारको निर्माण गर्नेछौँ।
भनेको अरू अरूको संरक्षणको निमित्त रहने हो। राज्य जहिलेसुकै कमजोरहरूका संरक्षण गर्न लाग्नुपर्छ, कमजोरहरूलाई न्याय दिने गर्छ। पशुवत जङ्गली न्याय भएको ठाउँमा मान्छेहरू दुर्बलहरू मरिन्छन्, कमजोरहरू मर्छन्, बलियाहरूले मात्रै खाने, बलियाहरूले मात्रै न्याय पाउने हुन्छ। जब राज्य निष्पक्ष रूपमा जनतामाथि न्याय दिने हुन्छ तब निर्बलहरूले शासन पाउँछ। तर अहिले नेपालमा निर्मला हत्याकाण्डले एउटा गम्भीर प्रश्न उठाएको छ। अपराधहरू हुने गर्छन्, अहिले जादुगरीको रूपमा सबै साधु भइहाल्दैनन्, सबै सज्जन भइहाल्दैनन्, तर राज्यले अपराधीलाई समातेर सजाय दिन सक्नुपर्छ। अपराधीलाई क्रमशः सजाय दिँदै जाने हो भने, पक्रिने हो र दण्डित गर्ने हो भने अपराधीहरू अनि डराउन थाल्छन्, अनि अपराध घट्न थाल्छ। तर निर्मलाको हत्याकाण्डले हामी सम्पूर्णमा एउटा गम्भीर प्रश्न उठाएको छ। अघिल्ला दिन तरोताजा रहेकी चेली छोरी कसैले बोलाएर लगेर भोलिपल्ट गायब हुन्छन्, बलात्कार गरेर उनको हत्या हुन्छ, लास भेटिन्छ। त्यहाँदेखि संरक्षक भएको राज्य चाहिँ ती अपराधीहरूलाई लुकाउनका निमित्त अनेकन प्रमाण नष्ट गर्नु, यो के भएको, के हुन थालेको हो? यो गम्भीर प्रश्न छ। त्यसकारण म के भन्छु भने अपराधीहरूलाई भेट्नको निमित्त अपराध लुकाइएको छ भने जो लुकाउने हो त्यो अपराधी हो, त्यसलाई अपराध गरे बापतको दण्ड त्यसलाई दिनुपर्छ। त्यसकारण प्रतिनिधिमूलक रूपमा एसपी दिल्लीराज विष्टदेखि लिएर त्यहाँको प्रमुख जिल्ला अधिकारीदेखि लिएर त्यहाँको जुनसुकै दलको होस् मेयरदेखि लिएर तिनीहरू यो अपराध लुकाउने कुरामा एकमत भएर लागेको कुरा हामी अहिलेसम्म थाहा पाइरहेका छौँ। आजको हाम्रो यो विरोध न्याय पाउनुपर्छ, न्याय मर्नु हुँदैन भन्ने हो। के अहिले त मैले के ठानेको थिएँ भने अहिले बनेको सरकारले कमजोरहरूलाई न्याय दिने गर्छ, न्याय दिन्छ, यस्तो ठानेको थिएँ। यो विश्वासमाथि अब के जुन जोगी आए पनि कानै चिरेको हो।
एउटा बाहिर ल्याउने कुरामा लागि परोस्, तुरुन्तै लागि परोस्। यो नि अहिले आम नेपाली जनताले आशा गरेको कुरा हो र त्यही आवाजलाई बुलन्द गर्दै आज नेपालको पूर्वीद्वार मेची नगरबाट हामी केही सचेत युवा सङ्घ तथा साथीभाइहरूले स्वविवेकले यसरी हामी स्वस्फूर्त भएर अगाडि आएका छौँ र यो कुरा सरकारले सुनोस् भन्दै मेरा भनाइ राख्छु। हस्, धन्यवाद, नमस्कार।
यो एकपटक मात्रै भएको होइन, पटक पटक हुन्छ र यस्तो ठुलो खालको इस्यु नबन्ने बलात्कारहरू हरेक दिन घरमा हुन्छ। त्यो घरमा हुने हरेक दिन हुने बलात्कारलाई रोक्न हामी आफै सचेत भएनौँ भने, हामीले त्यस्तो खालको बहस सिर्जना गरेनौँ भने, हाम्रो शिक्षा पद्धतिमा त्यस्तो खालको
वक्तव्य यहाँ दिनुहुनेछ। त्यस पछाडि हामी हाम्रो कार्यक्रम समापन भएको घोषणा गर्छौँ। यसका लागि म सबभन्दा पहिले महिला सचेतना केन्द्रकी नमुना निरौला दाहाललाई यहाँ निम्त्याउँछु।
हार्दिक अनुरोध गर्दै महिला चेतना सञ्जालको तर्फबाट वा नेपालको तर्फबाट मेरो भनाइ यति टुङ्ग्याउँछु। धन्यवाद।